www.majjakotv.com रमाइलो छ।
नमस्कार, इन्टरनेटको माध्यमबाट संसारैभरिबाट हामीले हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी मजाको टिभीको हङकङ एडिसनमा छौँ। आज स्पेसली कुराकानी गर्नको लागि मेरो आदरणीय दाई हुनुहुन्छ। यो छोटो भेटघाट चाहिँ अलिकति नलेजेबल हुनेवाला पनि छ, किनकि गोल्डन भोइसको धनी दाई हुनुहुन्छ। उहाँको परिचय अहिले उहाँलाई फ्रेममा देखाइसकेपछि उहाँको नाम नै काफी छ। उहाँ चाहिँ कुशल सञ्चारकर्मी मात्र नभएर गीतकार पनि हुनुहुन्छ, होइन? उहाँको धेरैवटा भर्सटालिटी छ। अब हामी कुराकानी गर्नेछौँ। दाइ, welcome to Hong Kong.
Thank you Anuj, र सबैमा नमस्कार।
आज नेपाल जाँदै हुनुहुन्छ, एकदमै रसमा हुनुहुन्छ।
रस छ यो, रातभरि सुत्न पनि पाइएको छैन। यो हङकङमा यो रमाइलो भनेकै यही हुँदो रहेछ क्या, सबैले माया गर्नुहुन्छ।
हङकङ कहिले पनि निदाउँदैन।
यो हो रहेछ भन्ने कुरा योचोटि मेरो तेस्रो भिजिट हो, म आफैले महसुस गरेँ।
ओके, कुशल सञ्चारकर्मी भनेर अस्ति अघि पनि मैले भनिसकेँ, होइन? तपाईँलाई गर्न बाँकी चाहिँ के छ अब?
धेरै बाँकी छ। सबैभन्दा पहिलो कुरा त अब मर्न बाँकी छ भन्छन् नि।
धेरै कुरा गर्न बाँकी छ र के सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ?
हो, मर्न बाँकी छ, यो चाहिँ सही जस्तो लाग्छ क्या। तर मर्नुभन्दा अगाडि सबैले सम्झिने काम गर्न बाँकी छ।
ओके
मर्दा र पर्दा भन्छौँ नि हामी, हगि मर्दाखेरि मान्छेले सम्झियोस् रे क्या, अलिकति भए पनि सम्झेर त्यो मान्छे राम्रो थियो नि, असल थियो नि भनेर अलिकति भए पनि उसको मनमा कता कता बिजोस्, हेत्तेरिका राम्रो मान्छे भगवान्को चाँडो प्यारो हुँदो रहेछ अथवा हामी माझ अहिले छैन भनेर सम्झिने त्यो हुनुपर्छ रे। ठिक्क पऱ्यो, गयो, ढुक्क भयो, धरतीको बोझ थियो, त्यो कसैले नभनोस्, होइन?
दाइ, यो बोलीको यात्रा कति भयो?
21 वर्ष माइकसँगको मेरो सम्बन्ध माइक जीबी भएर नरेश भट्टराई हिँडेको 21 वर्ष भयो।
माइक्रोफोनसँगको सम्बन्ध अब त यस्तो लाग्दैन माइक छैन भने नरेश भट्टराई छैन।
100% यही नै लाग्छ, माइक छैन नरेश भट्टराई छैन।
वा, वन्डरफुल। यो हाम्रो लागि पनि धेरै नै इन्सपिरेसन हुनसक्छ, होइन? अहिलेसम्म त्यस्तो कुनै छेड छ दाइ जसले चाहिँ नरेश तिम्रो आवाज चाहिँ आज चाहिँ अलिक मन परेन है भनेको?
मन पराउने मन नपराउने दुवै हुँदो रहेछ क्या। तर सङ्ख्यात्मक हिसाबमा कुन चाहिँ बढी छ भन्दाखेरि चाहिँ मलाई मन पराउने मेरो स्वरको कुरा अथवा मेरो कामको कुरो जे जे हामी विषयमा कुरा गर्छौँ त्यो कुरालाई मन पराउने धेरै हुनुहुन्छ। अब कतिपयलाई चाहिँ फेरि त्यति धेरै मन नपरेको पनि छ, मैले थाहा पाएको छु। र मलाई मन नपराउने अर्को एउटा नयाँ इन्ट्रेस्टिङ वेमा धेरै दर्शकहरू आउनुहुन्छ, श्रोताहरू आउनुहुन्छ। किनकि मेरो एफएम सो पछिल्लो समय इमेजको शुभ दिन एकदम पपुलर भयो अनि बिहानदेखि धेरैले सुन्नुहुन्छ, त्यो 8 बजीदेखि 10 बजीसम्म आउँछ इमेज एफएममा।
ओके
अनि त्यो आउँदाखेरि चाहिँ घरमा गृहिणीहरूले ठुलो स्वरमा किचनमा सुनिराखेको हुने, होइन?
ओके
त्यसपछि अब श्रीमानहरू कतिपय बिजी हुनुहुन्छ होला, अब राति आउँदाखेरि लेट नाइट भएको हुन्छ होला, बिहान सुतिरहनुहुन्छ होला।
हो
अनि त्यो ठुलो साउन्डमा बज्दाखेरि चाहिँ अनि एकहोरो त्यो आवाज आउँदाखेरि अलिक सानो घर अथवा नबजा भन्दाखेरि चाहिँ होइन यो हाम्रो कुरा आइरहेछ अथवा इन्ट्रेस्टिङ कुरा छ म सुनिरहेको छु भन्दाखेरि चाहिँ मेरो नाम के भन्दाखेरि त नरेशको प्रोग्राम अनि आएको भने चाहिँ त्यो नाम नोटिस भइरहेको हुने, अनि कहीँ कतै भेट्दाखेरि चाहिँ तपाईँ भिलेन हो भन्नेहरू पनि मैले भेटाएको छु क्या, होइन? भनेको त्यो वेमा भन्ने पनि हुनुहुन्छ भने कतिपय चाहिँ अब जस्तो मेरो स्वर आफैमा त्यो राम्रो भनेर म त्यति मान्दिनँ, किन भन्दा अलिक पातलो पातलै स्वर छ, तर म जे बोल्छु त्यो चाहिँ इमान्दारिताका साथ जे मनमा आउँछ त्यही नै बोल्ने भएको कारणले, नेचुरल बोल्ने भएको कारणले चाहिँ धेरैले मन पराउनुहुन्छ।
ओके
मेरो स्वरमा न बाहिर न भित्र भन्छौँ नि हामी, बाहिर भनेको अहिले भेटघाटको बेलाको कुरो हो, भित्र भनेको माइकसँग नजिक नजिक माइकबाट आउने स्टुडियोमा बस्दाखेरिको मेरो चाहिँ एउटै टोन आउँदो रहेछ क्या, त्यो पुरा नेचुरल छ।
हो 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 त्यो राइट।
अनि यो नेचुरल स्वरलाई चाहिँ मन पनि पराउनुहुन्छ कतिले, कतिले अलिकति तपाईँको बोल्ड हुनुपर्ने, किन बोल्ड नभए पनि भन्नुहुन्छ।
हो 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 दाइ, तपाईँलाई कहिले लाग्यो यो बेलादेखि चाहिँ आफैलाई हुन्छ नि एउटा फिल, आफूले एक्लै बोल्दा अर्थात् स्टुडियोमा बोलिरहँदा मेरो बोली चाहिँ साँच्चै सबैले मन पराउने किसिमकै छ है भन्ने त्यो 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 क्लिक आफैलाई चाहिँ कहिले भयो?
यो लगभग 10-15 वर्षपछि भयो होला जस्तो लाग्छ मलाई।
ओके
मैले बोल्न थालेको झन्डै एक वर्ष के अरे 21 वर्ष भयो हगि। सुरु सुरुमा मेरो आफ्नै स्वर मलाई मन पर्दैन थियो, म कुरा जे गर्थेँ मेरो आफ्नो कुराको आधारमा चाहिँ ए मैले राम्रो कुरा गरेँ है भन्ने मलाई लाग्थ्यो।
ओके।
स्वर त्यति धेरै मन परिरहेको हुँदैन थियो मलाई, होइन?
अब यो भाषण कला भनेको यस्तो डेन्जर हो, जो पोलिटिक्समा हुनुहुन्छ, जो हेल्थ सेक्टरमा हुनुहुन्छ, जो चाहिँ बिजनेस सेक्टरमा हुनुहुन्छ, उहाँहरूको धेरैको प्रब्लम छ। कसरी चाहिँ स्पिच दिने होला, कसरी मिटिङमा एटेन्ड हुने होला, कसरी अरूको सामु आकर्षक व्यक्तित्वसहित आकर्षक बोल्ने होला भन्ने धेरैलाई चाहिँ त्यो समस्या हुनसक्छ। थोरै टिप्स दिनु न, एकदम आकर्षक ढङ्गले मञ्चमा उभिएर बोल्नको लागि के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
होइन, यो हरेकको आफ्नो क्वालिटी हुन्छ, विशेषता फरक फरक हुन्छ सबैको, त्यही विशेषता त्यही क्वालिटीले गर्दा परिचय बन्या हुन्छ हगि। अब यस्तै गर्नुपर्छ भन्ने चाहिँ निश्चित त्यो एउटा नियम छैन हगि।
त्यो परिधि बनाउनु पनि हुँदैन, त्यो दायरा हुँदैन। जसको जे कुरा गर्दाखेरि नेचुरल लाग्छ, राम्रो लाग्छ, त्यही गर्यो भने चाहिँ त्यो कुरा अरूलाई मनपर्छ। ओके, कसैको स्वर पातलो होला, कोही मान्छेको स्वर अलिक बाक्लो मोटो होला, कसले अलिकति मिलाएर भाषा ग्रामर मिलाएर बोल्नुहुन्छ होला, कोही जस्तो आउँछ त्यही हिसाबमा आफ्नो बोल्नुहुन्छ होला, अथवा कोही मोटो दुब्लो पर्सनालिटी वाइज जुन हुन्छ नि, त्यो चाहिँ जे हो त्यो जसले बोल्न सक्छ अथवा एक्टिभिटिज गर्न सक्छ, हावभाव ल्याउन सक्छ, त्यही नै राम्रो हुन्छ।
हो हो।
र त्यसमा चाहिँ इमान्दारिता देखाउनुहोस् सबैलाई भन्छु क्या म।
ओके।
ओके, हरेक फिल्डको मान्छेलाई, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे त्यो पत्रकारितामै होस्, चाहे कलाकारितामा होस्, होइन, जुनसुकै क्षेत्रमा पनि इमान्दारिता आयो भने त्यो राम्रो हुन्छ र सबैलाई मनपर्ने पनि त्यही हो जस्तो लाग्छ मलाई।
पछिल्लो समय दाइले एउटा ट्रेन्ड पनि सेट गर्नुभएको छ कि जर्नलिजममा लाग्नेहरूलाई पछुतो फिल नहोस् भनेर होइन, अलिकति इन्कमको सोर्स होइन, तपाईँले जसरी देशमा भइरहेका ठुला ठुला इभेन्टहरूको अनाउन्स गर्नुहुन्छ होइन, सँगै चाहिँ गीत पनि लेख्नुहुन्छ, रेडियो टेलिभिजनमा कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ, यो हिसाबले पत्रकारिता गरेर पनि बाँच्न सकिन्छ एक। अर्को कुरा, छोरी माग्न गयो भने केटा चाहिँ के काम गर्ने रहेछ त, अर्थात् ज्वाइँ के काम गर्ने रहेछ त भन्दा he is a journalist, he is a kinds of speaker भन्दाखेरि पहिले चाहिँ नाक खुम्च्याउने जुन परम्परा थियो त्यसलाई चाहिँ तोड्ने एउटा ट्रेन्ड सेट गर्दै हुनुहुन्छ होइन। अब चाहिँ जर्नलिस्टको पनि भ्यालु छ, उसको पनि प्राइस छ भन्ने सेट गर्दै हुनुहुन्छ। रेस्पोन्स कस्तो पाउनुहुन्छ जर्नलिस्टहरूबाटै?
अब रेस्पोन्स सबैले राम्रो नै भन्नुहुन्छ होइन। अब तर पनि हामीमा के छैन भन्दा कसैले गरेको राम्रो कामलाई हृदयदेखि भित्र मनदेखि नै स्वीकार्ने अनि स्याबासी दिने, बधाई भन्ने, प्रशंसा गर्ने, यो चाहिँ हामीमा त्यो बानी सबैमा छैन। यो चाहिँ सबभन्दा पहिलो कुरो यो बानी बसाल्नु पर्यो क्या।
ओके,
अरूले गरेको राम्रो कामलाई राम्रो भनिदिँदा के बिग्रियो होइन? अनि काम अथवा कसैले केही गरिरहेछ भनेदेखि उसको राम्रो गुणलाई चर्चा बढी गर्दा के बिग्रियो?
एकदमै।
हामी चाहिँ खालि प्राय नेगेटिभ कुरा खोज्छौँ क्या होइन।
Okay.
अब नरेशले बोल्नका लागि जुन मेहनत गरेको छ अथवा जसरी म अहिले देश विदेशमा जहाँ पुग्छु सबै ठाउँमा मैले भने जस्तो पारिश्रमिक त पाएको छैन, अथवा भनौँ सबै ठाउँमा म त्यति नै सन्तुष्ट पनि त नभए हुनसक्छ होइन।
Of course,
कतिपय यो क्षेत्रका लागि अथवा अरूका लागि बाटो बनोस् भन्नका लागि पनि त मेहनत गरेको छ नि होइन।
of course, yes yes.
तर मान्छेले देख्दा के देखिदिन्छन् कतिपयले भन्दा, ए विदेश घुमेको छ, मस्ती गरेको छ, यसो गरेको छ, उसो गरेको छ, एक यो हिसाबको होइन। तर त्यसमा कति मेहनत छ, के के गरेको छ, मैले पनि मेरो आफ्ना कुराहरू कति लगाएको छु त्यो देखिँदैन।
एकदम एकदम।
यो पनि हेर्नुपर्छ क्या। विदेश आउनु, कार्यक्रम गर्नु मात्रै ठुलो कुरो होइन, तर त्यो कति मेहनत गरेर त्यहाँ गएर कुन स्थानमा त्यो कार्यक्रम गरेको छ, भोलिपल्ट के अरे पछिका दिनहरूमा अरू कार्यक्रमहरूमा एमसी चाहिन्छ भन्ने बाटो बनाएको छ कि छैन, यतातिर ध्यान दिनुपर्छ।
हो,
यतातिरको योगदानलाई चाहिँ अलि नहेर्ने होइन। ए मस्ती गरेको छ, विदेश घुमेको छ, यो गरेको छ, त्यो गरेको छ, भ्याइ नभ्याइ छ, यो कुरोले गर्दाखेरि चाहिँ अलिकति बिग्रिएको छ।
त्यो त
तर अब म एकदमै खुसी छु भन्नुहोस्, किन भन्दाखेरि अहिले म जहाँ जहाँ गएको छु धेरै जसो ठाउँहरूमा म रिपिट आफै पनि भइरहेको छु।
हो
भनेको ए चाहिन्छ अर्को हामी कार्यक्रम गर्दैछौँ, तपाईँ प्लिज आउनुहोस् है, हामी दुःख सुख जे जति भए पनि हामी तपाईँको लागि पनि केही पारिश्रमिक दिन्छौँ, छुट्याउँछौँ, एक यो हिसाबको आएको छ। अनि म नगएको भए पनि अरू कसैलाई त्यो बाटो बनाएको छ, एमसी चाहिन्छ है भन्ने हिसाबमा होइन।
हो हो हो
एउटा ट्रेन्ड बस्दैछ, यो ट्रेन्ड सेट भयो भने चाहिँ असाध्यै खुसी हुन्थेँ म।
हो। त्यो ट्रेन्ड सेटकै कुरा गरिरहँदा पहिले पहिले चाहिँ प्रोग्राम हुन लाग्यो भने एमसीको खासै रिक्वायर गरिँदैन थियो, तर प्रोग्राम सक्सेस हुनको लागि र देख्दा आकर्षक देखिनका लागि एमसीको भूमिका त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त होइन?
हो, एमसी भनेकै मास्टर अफ सेरोमनी। त्यो प्रोग्राम, त्यो सेरोमनीलाई जसले गाइड गर्छ, लिड गर्छ, जसले सञ्चालन गर्छ, ऊ नै एमसी हो। यदि एमसीमा गडबडी आयो, एमसीले राम्रो कुराहरू कन्भे गरिदिन सकेन, जोड्न सकेन भनेदेखि त्यो प्रोग्राम नै खल्लो हुन्छ। त्यो प्रोग्राममा जतिसुकै ठुलो जो मान्छे आएको भए तापनि, कि राष्ट्रपति आउने कार्यक्रम छ तर कार्यक्रम चलाउने मान्छे गतिलो पर्दैन, राम्रोसँग उसले कार्यक्रम चलाइदिन सकेन भने कार्यक्रम फितलो भयो।
अफकोर्स। एकदम एकदम
जतिसुकै भव्य होस् न, जतिसुकै सभ्य होस् न, जोसुकै त्यहाँ अरू किन नहुन्, तर कार्यक्रम सञ्चालन गर्ने मान्छेले बडो रमाइलोसँग गरिदियो भने त्यहाँ नाम चलेका गेस्ट नै हुनु पर्दैन, सेलिब्रिटी नै हुनु पर्दैन, त्यो कार्यक्रमको रौनक नै अर्को हुन्छ, रमाइलो हुन्छ, दर्शकले इन्जोय गर्छ।
एकदम एकदम एकदमै दर्शकले इन्जोय गर्छ। हो हो
त्यही भएर एमसी एकदमै महत्त्वपूर्ण पार्ट हो। तर एमसीमै सबैभन्दा मान्छेले चाहिँ यसलाई पछिल्लो प्राथमिकतामा राखेर काम गरेको हामीले पाउँछौँ होइन। पहिलो प्राथमिकतामा कलाकार खोजौँ, इभेन्ट यस्तो गरौँ, उस्तो गरौँ, हामी यस्तो गर्ने, उस्तो गर्ने, यो भेन्यूमा राख्ने, सब गर्ने मान्छेले कुतो गर्छन्।
हो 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 हो।
तर एमसी चाहिँ जो राखे पनि हुन्छ, जसले पनि गरिहाल्छ, फलान तपाईँ गरिदिनुहोस् न भन्ने कुरा होइन।
अफकोर्स त्यही। हो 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 हो।
बिग्रेको त्यो थियो।
अब चाहिँ नेपालमा पनि एमसी खोज्न थालिया छ। अहिले देशमा उद्घोषण गरेर अथवा कार्यक्रम चलाएर आनन्दको जिन्दगी बाँच्न सकिन्छ भन्ने बाटो बनाएको छ र आवाजकै खेती गरेर माइकजीवी भएर पनि राम्रो जिन्दगी बाँच्न सकिँदो रहेछ भन्ने इक्जाम्पल बन्न थालेको छ।
Of course.
अब त्यो एक इक्जाम्पल मध्येमा म आफूलाई पनि मान्छु, किनकि मेरो अरू कुनै पेसा छैन, मैले अरू केही गरेकै छैन।
Okay
मेरो जहाँ गए पनि गर्ने बोल्ने भनेकै यही कुरो हो, माइक नै हो। माइक बिनाको नरेश भट्टराई छैन, होइन? त्यही भएर माइक जीवी भनेर मलाई सबैले भन्नुहुन्छ, म आफू पनि माइक जीवी आफूलाई भन्छु। र बोलेकै आधारमा अब बोल्न त सबैले बोल्नुहुन्छ, तर सबै ठाउँका लागि बोल्ने मान्छेको कुरा गर्दाखेरि चाहिँ भर्सटाइल मिडिया पर्सनको रूपमा चाहिँ मलाई 2014मै भोइस अफ नेपाल भन्ने मलाई त्यो टाइटल थियो, मलाई सम्मान गर्नुभयो।
okay.
त्यसमा चाहिँ हरिवंश, मदन दाई, यादव करेल दाई, दिनेश अधिकारी, डाक्टर भोला रिजाल लगायत देशका नाम चलेका ठुला व्यक्तित्वहरूले चाहिँ त्यो एउटा सम्मान गर्नुभएको थियो कि भनेको यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ। त्यही भएर मैले हातमा मेरो ट्याटुको रूपमा भोइस अफ नेपाल पनि राखिरहेको छु क्या।
Voice of Nepal. Okay.
Okay, यो चाहिँ अब गीत गाएर होइन,
अब चलचित्र बोबीको कुरा गरौँ। चलचित्र बोबीबाट तपाईँ स्क्रिप्ट राइटरको रूपमा पनि आफ्नो परिचय बनाउनु भयो होइन? समग्रमा चलचित्र सुपर डुपर हिट भइसकेको छ। रेस्पोन्स, छोटो छोटो रेस्पोन्स कस्तो पाउनु भएको छ?
असाध्यै मिठो रेस्पोन्स प्राप्त छ। जताततै पनि बबी हेर्नुहुन्छ, बबीको कमेन्ट गर्नुहुन्छ अथवा कमेन्टभन्दा पनि कम्प्लिमेन्ट्स दिनुहुन्छ हेरिसके पछाडि, कस्तो राम्रो फिल्म, कस्तो मन छोयो भन्नुहुन्छ।
ओके।
यसमा मलाई भन्दा पनि बढी क्रेडिट डिरेक्टर मिलन च्याम्स, मेरो बेस्ट फ्रेन्ड, उहाँलाई जान्छ। उहाँको मेहनत हो सबभन्दा पहिलो कुरा। त्यसपछि कविता र उमेशको कथा, उनीहरूको प्रेम, उनीहरूको सङ्घर्ष, उनीहरूको सफलता अनि उनीहरूको अभिनय, यो सबै कुराको मेल भयो क्या, सम्मिश्रण भयो फिल्म बबी। र अनि जो पनि दर्शकले त्यो फिल्म हेर्दै जाँदाखेरि आफूलाई पाउनुहुन्छ, खुसी हुनुहुन्छ, रुनुहुन्छ, तर पनि खुसी भएर फर्कनुहुन्छ हलबाट।
अब हामी के पनि स्योर छौँ भने चलचित्र बोबी सुपर डुपर हिट भइसकेपछि अब नरेश दाईको स्क्रिप्ट राइटिङ अरू चलचित्रमा छ्यापछ्याप्ती देखिनेछ।
पारिश्रमिक बढेर पारिश्रमिक पनि बढ्छ अब।
ओके।
यहाँ त हिट भएपछि बढ्ने नै हो। तर म त्यसरी स्क्रिप्ट राइटर भएर धेरै अगाडि बढ्न अलिक गाह्रो पनि छ, किनकि मेरो पेसा बोल्ने हो, मेरो पहिलो प्राथमिकता नै बोल्ने हो। अब बोल्दा भ्याउँदा त्यो हिसाबमा लेख्ने हो। अब मेरो साथीका लागि मैले लेखेको थिएँ, मैले एक दुईवटा तिनवटा फिल्म लेखिसकेको छु। अब केही समय पछाडि आउँछ ती फिल्महरू। तर स्क्रिप्ट राइटरभन्दा पनि नरेश भट्टराई चाहिँ बोलेर अगाडि बढ्छ।
मोडलिङमा तपाईँको अनुहार खोज्ने दर्शकहरूको पनि कमी छैन नि?
मैले मोडलिङ चाहिँ आजभन्दा 15 वर्ष अगाडि गरेँ, धेरै मोडलिङ अघि 2 दर्जनभन्दा बढी गीतमा मैले खेलेँ।
ओके
पछिल्लो समय टिभिसीहरूमा एडमा म देखेँ होइन, सिरियल खेलेँ, फिल्म खेलेँ। तर अलिकति म अनलक्की पनि, मैले खेलेको फिल्म बागसाल भन्ने रिलिजै भएन, त्यसको हिरो म बागसालको।
okay okay
अरू अरू फिल्ममा पनि मैले अलिअलि अभिनय गरेँ। अब चाहिँ राइट टाइम आउँदैछ कि खेल्ने, मोडलिङ पनि गर्ने भन्ने मलाई लाग्दैछ। र अब यसका लागि त डाइरेक्टर साहब हो उहाँ, यता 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 पनि देखाउँ, विनोदले क्यामेरा चलाइरहनु भएको छ, जो मोडल जो कलाकार हो उसले अहिले हामीलाई खिचिरहेछ।
okay
अब जसले मसँग यहाँ इन्टरभ्यू लिइरहनु भएको छ, कुरा गरिरहनु भएको छ, अनुज डाइरेक्टर एडिटर भर्सटाइल मान्छे हो कि।
okay
भनेपछि अब अर्कोचोटि हङकङ आउँदा चाहिँ मलाई कलाकार बनाउनु पर्यो।
ओके. ल दाइलाई त्यो मोडलिङ फिल्डमा फेरि पनि ल्याउने चाँडै रहर छ होइन?
ओ thank you, thank you.
किनकि त्यो हाइट वाइज अनि त्यो फेसियल एक्सप्रेसन सबै कुराले म्याच भइरहेछ तपाईँ।
हो, यो एउटा भन्छ नि 40 कटेसी रमाउला जुन हाम्रो हेमन्तको गीत आयो, त्यो सही रहेछ।
एज त रिभिल नगरौँ।
होइन, फरक पर्दैन। कसैले सोध्नु भने कति भयो बोलेको, अब अघि सोद्धाखेरि 21 वर्ष त भयो, कति वर्षको उमेरमा सुरु गर्नुभयो होला भनेर कसैले सोध्यो भने मैले त टिन एजमै गरेको, 19मै गरेको भन्दा पनि कुरो त आइगयो नि।
दाइ पत्रकारितामा लागेर धेरैले त्यो पेसा छोड्नु भएको छ होइन?
ओहो
किनकि फ्रस्ट्रेसन भएर अर्थात् इकोनोमिकली कन्डिसनले पनि पत्रकारिता लागेर चाहिँ बाँचिरहने अवस्था छैन होइन?
छैन,
तर तपाईँले त बोल्न बाहेक अरू पेसा कहिले गर्नु भएन।
छैन, अरू केही गरेको छैन, जान्दा पनि जान्दिनँ। अरू पेसा गर्न जान्नु पऱ्यो नि, मलाई अरू पेसा केही गर्नै आउँदैन बोल्नेभन्दा बाहेक।
कुनै जीवनमा कुनै दिन त्यस्तो मोड आयो जुन दिन चाहिँ अब पत्रकारिता गरेर जीवन चल्ने रहेन रहेछ, अब चाहिँ म केही साइड बिजनेस गर्छु अर्थात् अरू नै कुनै पेसा अपनाउँछु भन्ने त्यो फ्रस्ट्रेसन जीवनमा कहिले आयो?
मेरो मनमा चाहिँ कहिले पनि आएन, आजका मितिसम्म आएको छैन। तर मेरो परिवारमा चाहिँ बारम्बार आयो। मेरो बुवा आमाले भन्नुभयो तँ अरू केही काम गर, दाजु भाउजूले भन्नुभयो अरू केही काम गर्दा पनि हुन्छ, मेरो घर परिवारमा पनि यो कुरा आयो। तर ममा कहिले आएन। किन भन्दा म एकदमै पहिलादेखि नै क्लियर थिएँ क्या मेरो भिजन। कलेज पढ्दाखेरि रहरले म बोल्न आएको एफएममा कि भोइस टेस्ट पास गरेर आएको, त्यो रहर पछि गएर मेरोमा आदत भयो, एउटा बानी बस्यो। अनि योबाट टाढा हुन सक्ने सम्भावनै रहेन। बरु जसरी हुन्छ म बोल्छु, बरु बोल्नका लागि मैले कति मेहनत गर्नुपर्छ त्यो गर्छु भन्ने हिसाबमा म भर्सटाइल रूपमा अगाडि आएँ क्या। रेडियो बोल्ने, टिभीमा बोल्ने, स्टेजमा बोल्ने, भोइस ओभर गर्ने, बरु पढाउन जाने, यही एङ्करिङसँग रिलेटेड कुरै भयो, मिडियासँग सम्बन्धित भनेको गर्न बाँकी केही राखिएन क्या। बोल्नका लागि बाँच्नु छ नि त, मलाई त देखाउनु पनि छ, त्यो इख पनि भयो।
एकदमै।
अनि फ्रस्ट्रेसन चाहिँ आएन। फ्रस्ट्रेसन आएको भएदेखि म कि त अहिले हङकङमा हुन्थ्यो होला, कि म अमेरिका हुन्थ्यो होला, कि अस्ट्रेलिया हुन्थ्यो होला, अथवा जापान हुन्थ्यो होला, कतै हुन्थ्यो होला म, होइन? किनकि मेरा धेरै साथीभाइहरू यतै हुनुहुन्छ। त्यही भएर मलाई त्यो मनमा आएन र अहिले पनि आएको छैन। र बोलेरै बाँच्नलाई जुन मैले सङ्घर्ष गरेँ, अहिले आएर मलाई यही नै सबैभन्दा ठुलो कुरो मेरो लागि उपलब्धि भएको छ क्या। नरेश भट्टराई को त भन्दाखेरि बोल्नलाई जान्ने मान्छे, माइक जीवी, होइन? म बोलेरै अगाडि बढिरहेको छु, एकदमै खुसी लाग्छ। र जो बोल्न चाहनुहुन्छ अथवा यो पेसामा आउन चाहनुहुन्छ, तपाईँहरू हरेस नखानुहोस् है, किनकि एक दिन आफ्नो त्यो उद्देश्य पुरा हुन्छ क्या।
राइट टाइममा आउँछ।
हो, अब अहिले आएर म आरामसँग आफ्नो जिन्दगी बाँचेको छु, खाना लाउन पुगेको छ। किनकि ठुलो सपना देख्ने भएको भए पो मलाई गाह्रो हुन्थ्यो होला। मेरो सपना त्यति धेरै छँदै छैन, होइन? सानो सपना छ, म मान्छे सामान्य हो, पुरा भएको छ।
यो आवाज हामी पनि विस गरौँ सदैव सुन्न पाइरहियोस् होइन। म दाइलाई धेरै बेर रोक्न चाहन्न किनकि जाने बेलामा सपिङ पनि छ भाउजूको लागि।
सपिङ गर्न बाँकी छ अझै। भाउजूका लागि त सपिङ भइसक्यो।
ओके
भाउजू असाध्यै खुसी हुने सपिङ भएको छ।
ओके, त्यसो भने हामी खासै धेरै बेर अल्मलिँदैनौँ। जाँदा जाँदै दाइको स्पेसल टाइमको लागि thank you so much. हामी फेरि पनि नेपालमा पनि पक्कै नै भेट्नेछौँ। जाँदा जाँदै हामीलाई मजाको टिभी मार्फत हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त अनुजलाई धेरै धेरै धन्यवाद। र मजाको यो टेलिभिजनमा कुराकानी गर्न पाउँदाखेरि चाहिँ साँच्चीकै मजा आयो, आनन्द आयो, किनकि रातभरि सुतिएकै थिएन कि। अब रमाइलो भयो। अनि हङकङ सुत्दो रहेनछ, यो बडो गजब कुरा। अनि अब अहिले यी चिया म पिउँदैछु। अनि यो रातभरि नसुतेको कारणले गर्दा मलाई फ्रेस बनाउनका लागि चाहिँ यहाँ अनेकन कुराहरू यहाँ खानेकुरा भयो। Thank you. म सबैभन्दा बढी विनोदलाई सम्झन्छु। विनोद कुमार बस्नेत भनेको चाहिँ थोरै मान्छे यो संसारमा हुन्छन् जो प्रशंसा गरेर थाकिन्न, अथवा भनौँ यो मान्छे साँच्चीकै आफ्नो हो है अथवा असल हो है भन्ने हिसाबमा विनोद पर्छ मेरो लागि है। र धेरैजना हुनुहुन्छ। र बबीका लागि म हङकङ आएको हो। बबी ल्याउनका लागि विनोद, लोकजी, लिली, शान्ति, म सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you. र यहाँ आइसकेपछि गौरवजीसँग भेट भएको छ, साह्रै रमाइलो भेट हो यो।
नयाँ सम्बन्ध विस्तार भएको छ होइन?
नयाँ सम्बन्ध विस्तार भएको छ। अब नयाँ काम फेरि हामी हङकङमा गर्न आँट्दैछौँ। हेरौँ, पक्कै पनि यस्तो टिमसँग काम गरिसके पछाडि सफल नहुने भन्ने कुरै छैन।
अल the best दाइ, all the best and have a safe journey.
Thank you, thank you so much. Thank you so much Anuj, thank you. र अनुजको अलिकति थोरै तारिफ गरौँ है, असाध्यै असल मान्छे। र असल मान्छे भयो भने असल मान्छेले गर्ने काम पनि राम्रो हुन्छ।
Thank you दाइ, thank you दाइ, thank you दाइ, thank you,
पहिलो कुरा त असल हुनु पर्यो है। त्यही भएर अनुजले आफूलाई धेरै हिसाबबाट अगाडि बढाइरहेछ, सबै कुरामा सफलता मिलोस्, चौतर्फी रूपमा खुसी मिलोस्। Thank you so much, बधाई, शुभकामना।
thank you दाइ, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।